त्यो हो।
एमाले लाग्यो, काङ्ग्रेस लाग्यो, तारा पनि लाग्यो है।
अह।
यति शक्ति लागेर राजेश खिम्दुङलाई हराएको छ है।
उहुँ,
तपाईँले सामान्य सोच्नु भएको होला, त्यो भित्र त्यो अन्तर्घात विरोधीहरू पार्टीभित्र हुन्छ नि, त किन नभनेको, देखाइदेऊ न है।
उहुँ, उहुँ, उहुँ,
त्यो कारणले गर्दाखेरि हो, थाहा छ अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, उहाँले कुनै भ्रष्टाचार गरेको छैन, सरकारको एक रुपियाँ पनि खाएको छैन, हो म मान्छु।
उहुँ, उहुँ, उहुँ। तपाईँले जोड्न थालेको चाहिँ 190 तोला होला होइन त?
अहिलेको मन्त्री प्रधानमन्त्री संसदहरू खिम्दुङको टेम्पो आउँदैछ भनिसकेपछि जङ्गलमै पुलिसहरू बोलाएर रोक्नु लगाउने, माइक निकाल्नु लगाउने
अह। आचार संहिता, निर्वाचन आचार संहितालाई तपाईँले उल्लङ्घन गर्नुभयो होला नि त।
होइन। निर्वाचन आचार संहितामा उल्लङ्घन भनेको चाहिँ कस्तो भन्दाखेरि ठुल्ठुलो आमसभा गर्दै पो हिँड्नु भएन त है। पर्चा बाँड्नु, पम्पलेट।
हामीसँग श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा उदयपुर क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेदवार राजेश खिम्दुङजी हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता तथा चर्चित अनुहार। राजेशजी, जय माटो, नमस्कार।
धन्यवाद, नमस्कार।
जय माटो चाहिँ हामीले किन भनिरहेका छौँ भने हामी माटोको पत्रकार हौँ भनेर होइन भनेर भन्न खोजेका है। हामी स्वतन्त्र पत्रकार।
हो,
सन्चै हुनुहुन्छ तपाईँ?
एकदम।
निकै लामो समयपछि तपाईँलाई हाम्रो क्यामेराहरूमा हामीले भेट्न पाइरहेका छौँ। यो बिचमा तपाईँहरूको निर्वाचनका परिणाम अनि विभिन्न कुराहरू चाहिँ छन्। आज हामी यिनै इर्दगिर्दमा रहेर कुरा गर्ने प्रयास गर्छौँ। तर पहिला चाहिँ तपाईँको क्षेत्र, निर्वाचन क्षेत्रमा रहेर केन्द्रित रहेर कुरा गर्ने मेरो प्रयास रहन्छ। तपाईँले चुनाव हार्नुभयो है?
हारे,
पछारे तपाईँलाई, पछारे जस्तै पछारे, के कारणले भन्नुहोस् त?
पछाड्यो। हो, के कारणले पछाड्यो भन्दाखेरि हाम्रो देशमा चाहिँ चोर फटाहरूको जनसङ्ख्या धेरै रहेछ, इमान्दार मान्छे चाहिँ कम।
अह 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 अह
अनि म राजेश खिम्दुङ श्रम संस्कृति पार्टी उदयपुर क्षेत्र नम्बर 1 बाट हार्नुको कारण चाहिँ सबै चारवटा पाँचवटा शक्तिहरू एक भएर श्रम संस्कृति पार्टीलाई हराएको हो है।
अह उहुँ, उहुँ,
अब त्यहाँको कुरा गर्नु खोज्दाखेरि कसरी चाहिँ चारवटा पाँचवटा शक्ति एक भए भनेर म तपाईँलाई भन्छु है।
उहुँ, उहुँ, उहुँ,
अब त्यहाँ जब हामीले एक किसिमको कार्यक्रमहरू गर्दै गर्दै गयौँ, जनतालाई जगाउँदै गयौँ, सचेत बनाउँदै गयौँ, भ्रमहरू चिर्दै जाँदाखेरि के भयो भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका नेता कार्यकर्ता नेताहरू के हो डराए, अब यिनीहरूले त खत्तम गर्ने रहेछ, अब रुखले पनि नजित्ने भयो, सूर्यले पनि नजित्ने भयो, अब घन्टीले पनि नजित्ने भयो, ताराले पनि नजित्ने भयो, अब हामी चाहिँ मिल्नुपर्छ भनेर उनीहरूले चाहिँ एउटा सोच बनाए।
उहुँ, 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 अह,
त्यो सोच बनाइसकेपछि यिनीहरूले आफ्ना आफ्ना पार्टीमा छलफल चलाए, कसलाई सपोर्ट गर्ने, कसरी मिलेर जाने भन्दाखेरि उनीहरूले एउटा के योजना बनाए भन्दाखेरि उनीहरूले चाहिँ अब हामीले अरू माटोले चाहिँ जित्नु हुँदैन, अरू जसले जित्दा पनि हुन्छ, माटोले चाहिँ जित्नु हुँदैन, अब अरू दललाई पत्याउँदैन, अब पत्याउने दल भनेको घन्टी नयाँ भनेर सबै हामी मिलेर चाहिँ सिधा सादा लाटा लाटीहरूलाई घन्टीमा भोट हाल्नु लाउनुपर्छ भन्ने एउटा सोच बोकेर चाहिँ उनीहरूले त्यही किसिमले चाहिँ खर्च गरेर सबै मिलेर घन्टीमा भोट हाल्न लगाए र हामी हार्यो भने अर्को शक्ति चाहिँ कुन लाग्यो भन्दाखेरि सरकारै लाग्यो।
उहुँ, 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 उहुँ। सरकारले कसरी लाग्यो भन्नुहोस् त?
सरकार चाहिँ कसरी लाग्यो भन्दाखेरि जब एक किसिमको हामीले अभियान चलाइरहँदा त्यहाँ प्रचार, चुनावी प्रचार प्रसार गर्दै जाँदाखेरि राजेश खिम्दुङको टेम्पो आउँदैछ भनिसकेपछि जङ्गलमै पुलिसहरू बोलाएर रोक्नु लगाउने, माइक निकाल्नु लगाउने
उहुँ, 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 अह। आचार संहिता, निर्वाचन आचार संहितालाई तपाईँले उल्लङ्घन गर्नुभयो होला नि त।
होइन। निर्वाचन आचार संहितामा उल्लङ्घन भनेको चाहिँ कस्तो भन्दाखेरि ठुल्ठुलो आमसभा गर्दै पो हिँड्नु भएन त है।
उहुँ, उहुँ।
पर्चा बाँड्नु, पम्पलेट बनाएर हिँड्नु त पायो नि त होइन।
तपाईँलाई कहाँ त्यो छुट दिएको थियो र?
सुन्नुहोस्, अब त्यहाँ के गरौँ भन्दाखेरि यिनीहरूले चाहिँ के गरो, हामीलाई प्रचार प्रसार गर्न दिएन।
उहुँ। तार नटेक्नु न।
मेरा साथीहरूलाई चुनावकै बेलामा पनि चुनाव चिन्ह माटोको झन्डाहरू बोकेर हिँड्न दिएन कि त्यति बेला आचार संहिता पनि थिएन है।
अह, उहुँ, अह, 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 उहुँ, उहुँ,
त्यो कारणले के हो भन्दाखेरि सरकारै लागेर चाहिँ त्यो ठाउँमा राजेश खिम्दुङलाई हराएको छ।
अह,
यो राजेश खिम्दुङले भुल्ने छैन। र अरू धाँधली पनि षड्यन्त्रपूर्वक भित्री रूपमा यिनीहरूले धाँधली गरेका छन्। 15 to 20% चाहिँ धाँधली गरेर त्यो क्षेत्रमा राजेश खिम्दुङलाई हराएको हो भनेर चाहिँ म दाबीको साथमा भन्न सक्छु।
तपाईँ हारेर त्यो आवेग पोख्या त होइन नि?
होइन, राजेश खिम्दुङ हारेर आवेग पोख्दैन, सत्य तथ्य कुरा राजेश खिम्दुङले बोलिरहेको छ र ती प्रमाणहरू धेरै भेटिएका छन् है। त्यो कारणले गर्दाखेरि सरकारै लाग्यो है। राजेश खिम्दुङ त्यति कमजोर व्यक्ति होइन, सरकारै लागेर चाहिँ राजेश खिम्दुङलाई हराएको हो। किनभने यिनीहरू चोर हुन्। अब फेरि पुरानो चोरहरूले नयाँ चोरलाई पनि चिन्दो रहेछ क्या। नयाँ चोर को भन्दा त चिने, नयाँ चोर त यो सत्यको बाटोमा हिँड्ने सदाचारीलाई त हामीले साथ दियो भने त अब भोलि जनतालाई ढाँटेर लुटेर खान नपाइने भयो। अब यो राजेश खिम्दुङ सिंहदरबारमा पुग्यो भने त अब बर्बाद हुने भयो, हाम्रो षड्यन्त्रको भण्डाफोड गर्ने भयो भन्ने डरले राजेश खिम्दुङलाई उदयपुर क्षेत्र नम्बर 1 मा रोकेका हो, शक्ति लागेर।
मैले तपाईँलाई लगाइएका आरोपहरूबाट जान्छु है।
हजुर,
उदयपुर क्षेत्र नम्बर 1 मा तपाईँ आइसकेपछि चाहिँ त्यहाँ श्रम संस्कृति पार्टीको जिल्ला कमिटीसँग तपाईँको टकराव पर्यो अरे क्या, पर्या छ अरे। अहिले पनि तपाईँलाई जिल्ला कमिटीले चाहिँ स्वीकार्दैन अरे, तपाईँलाई पाहुना उम्मेदवार भन्छ अरे क्या त्यो क्षेत्रमा।
त्यो यस्तो हो, अब विरोधीहरूले के के भन्छन्, विरोधीहरूले यस्तो, मेरो त राम्रो छ।
तपाईँको जिल्ला कमिटीसँग सम्बन्ध कस्तो छ भन्नुहोस् त? तपाईँले जिल्ला अध्यक्षलाई मान्नुहुन्न अरे, तिमी नेतै होइनौ भन्नुहुन्छ अरे,
राजेश यस्तो हो, राजेश खिम्दुङ होइन, राजेश खिम्दुङले त त्यो कहिले पनि भनेको छैन।
तिमी मान्छे नै होइन भन्ने खालको कुरा गर्नुहुन्छ। तपाईँले धुलो, तिमी धुलो हो, तिमी कोही होइनौ भन्नुहुन्छ अरे क्या तपाईँले जिल्ला कमिटीको अध्यक्षलाई।
त्यो चाहिँ त्यो झुटो कुरा हो, त्यो झुटो कुराहरू गर्नु हुँदैन, जनतालाई ढाँट्नु हुँदैन है।
जिल्ला कमिटीसँग तपाईँको राम्रो छ?
राम्रो छ, म के भन्छु भने पार्टीभित्र पनि विरोधीहरूले के गर्छ भन्दाखेरि घुसपेट गराउँछ, परिचालित गराउँछ, यो सामान्य कुरा नै हो, थाहा छ। तर यी घुसपेटदेखि राजेश खिम्दुङ डराउँदैन।
घुसपेट चाहिँ कसलाई भन्नुभयो, कसलाई आरोप लाउनु भयो तपाईँले? प्रमाण छ घुसपेट गरेको?
सुन्नु घुसपेट हुन्छ, पार्टीभित्र गराउँछ, किनभने मैले धेरै देखेको छु आजसम्म पहिचान, अधिकार, अस्तित्वको नाममा राजनीति गर्नेहरूले आजसम्म 35-40 वर्ष भयो पार्टी खोलेको, एउटा वडा सदस्य जित्ने हैसियत छैन।
अरू उनीहरू सुन्नुहोस् न, उनीहरूलाई त जनताले, सुन्नुहोस् न, जनताले उनीहरूलाई असान्दर्भिक बनाइसके, ठिक ठिक।
किन भन्दाखेरि त सुन्नु, घुसपेटको कारण हो क्या, हो, सत्य हो,
तपाईँ सँगसँगै चुनावमा उठेका धेरै उम्मेदवारहरूलाई असान्दर्भिक बनाइसके जनताले, दलहरूलाई असान्दर्भिक बनाइसके।
हो हो
तर तपाईँ उदयपुरको क्षेत्र नम्बर 1 को दोस्रो दलको नेताको रूपमा मैले तपाईँलाई प्रश्न गर्दैछु, जनताले तपाईँलाई अनुमोदन गर्न खोजेको, तर तपाईँको दलभित्रको आन्तरिक किचलोको कारणले त्यो भित्रपट्टि चाहिँ त्यो अन्तर सङ्घर्ष र अन्तर्घातको शिकार चाहिँ राजेश खिम्दुङ भयो भन्ने मान्छेहरूको आकलन र आरोप छ क्या।
हो हो। त्यो म के भन्छु भने त्यो दलभित्रको अन्तर्घात त्यो ऊहरू भन्ने त्यसले राजेश खिम्दुङलाई रोक्न सक्दैन। राजेश खिम्दुङलाई रोकेको भनेको ठुला ठुला शक्ति लागे है।
ठुला शक्ति भनेको
पहिलो कुरो भनेको त मैले सरकार लाग्यो, तपाईँहरूले मेरो फेसबुक लाइभ गरेको छु, भिडियो युट्युबमा छ है।
सरकार लाग्यो, ओके, हो, हो, होइन, म आफैले पनि सुन्नुहोस् है, तपाईँले त्यो हो,
अब अर्को कुरो भनेको एमाले लाग्यो, काङ्ग्रेस लाग्यो, तारा पनि लाग्यो है। यति शक्ति लागेर राजेश खिम्दुङलाई हराएको छ है। तपाईँले सामान्य सोच्नु भएको होला, त्यो भित्र त्यो अन्तर्घात त विरोधीहरू पार्टीभित्र हुन्छ नि, त्यसले कहाँ राजेश खिम्दुङलाई छेक्नु सक्छ?
राजेश खिम्दुङ हो चाहिँ के त? तपाईँले त आफूलाई कसैले रोक्नै नसक्ने भन्ने खालको निकै ठुलो कुरा गर्नुभयो।
राजेश खिम्दुङ एउटा आँटी साहसी सत्यको बाटोमा व्यक्ति हो, बाटोमा हिँड्ने व्यक्ति हो भनेर तपाईँहरूले चाहिँ बुझ्नु जरुरी छ क्या।
तपाईँले आफू अलिक बढी नै घमण्ड गर्नु भएन यो?
हामी घमण्ड होइन, साँच्चै हो। हामी यो देशमा ठुलो परिवर्तन ल्याउन चाहन्छौँ, जनताले साथ दियोस्। यस्ता नाथे यी भ्रष्टाचारीहरू छ नि, 2-3 दिन पक्रने, ठुला माछा भन्दै अनि छोडिदिने, यस्ता स्ट्यान्डबाजीहरूको हामी षड्यन्त्रको भण्डाफोड गर्न सक्छौँ, यिनीहरूलाई त लगाउन सक्छौँ हामी।
सर सर, अहिलेका ठुला दलको, सरकारवादी दलको नेताले के भन्थ्यो तपाईँलाई थाहा छ? उडी उडी नाके ढाँडीमा हान्न मन छ, टुँडिखेलमा झुन्डाएर के के गर्न मन छ भनेर भन्थे। सुन्नुहोस् न, उनको मन्त्रीहरू एक दुई गर्दै फुत्त फुत्त जाँदैछन्, कुन दिन तिनै मान्छे पनि खोरमा झाँकिन्छन्। तपाईँको हाल अवस्था, तपाईँको बोली सुन्दै गर्दा तपाईँले त्यसरी नै बोलिरहेको जस्तो लाग्यो।
हेर्नुहोस्, काम गर्नका लागि सबैभन्दा चाहिने भनेको के हो भन्दाखेरि इमान्दारिता र नैतिकता हुनुपर्छ। यिनीहरूसँग इमान्दारिता पनि छैन, नैतिकता पनि छैन। यिनीहरू भनेको फटा हुन्, भ्रष्टहरू हुन् है। पत्ता लागिसक्यो नि त यिनीहरूमा इमान्दारिता छैन, नैतिकता छैन भन्ने कुरो है। अब देश बनाउन नसक्नुको कारण के हो भन्दाखेरि पहिलो कुरो यिनीहरूलाई के छ भन्दाखेरि देश बनाउन नसक्नुको कारण भनेको यिनीहरूले नचाहेर हो। यिनीहरूले पनि देश बनाउन सक्दैन, चाहँदैन। दोस्रो कुरो भनेका यी पार्टीका शीर्ष नेताहरू जो सिंहदरबारमा पुगेको छन् उनीहरूलाई देश र जनताको माया छैन, उनीहरू आफू खानु पायो भने भइगयो है। अर्को कुरो भनेको यी पार्टीका शीर्ष नेताहरू लोभी लालची छन्, घरभरि पैसा लगेर थुपारिदिनुहोस् भो भन्दैन।
तपाईँ चाहिँ हुनुहुन्न, तपाईँ हुनुहुन्न भनेको
राजेश खिम्दुङ छैन, राजेश खिम्दुङ
तपाईँले भुवनमान श्रेष्ठलाई तपाईँले टिकट फिर्ता गर्न किन बाध्य पार्या?
त्यो यस्तो हो, त्यो भुवन मान्छेको कुरा नगरौँ न, हामी त्यो एउटा व्यक्तिको पछाडि नजाउँ
होइन, यहाँ त तपाईँको यो उहाँको गुनासो छ क्या, सुन्नु न, उहाँको गुनासो छ क्या, त्यस कारणले प्रतिनिधि प्रश्न हो यो।
होइन। उहाँले त आफै उठ्दिनँ भनेको हो, म उठ्दिनँ है भनेर हात खडा गरेको हो, हात उठाएको हो।
ए, हात उठाउनु भएको हो? ओके।
अनि उहाँहरूको कुरै नगरौँ न।
तपाईँको जिल्ला अध्यक्षसँग तपाईँको पानी बारबार छ अरे?
जिल्ला अध्यक्ष
हजुर, उदयपुर जिल्ला अध्यक्षसँग रबिन तिलुङसँग।
त्यो गलत हो, पानी बराबर के हो मलाई थाहा छैन। उहाँले जति जानेको, जति सिकेको, जति बुझेको उसले गर्यो, नजानेको चिज त गर्दैन नि त
त छैनस् कि त होइन, त छैनस् कि म छैनसम्मको सम्बन्ध छ अरे भन्छ।
उहाँको।
होइन, तपाईँ र रबिन तिलुङ बिच त छैन कि त छैनस् कि म छैन भन्ने हुन्छ नि त्यो एउटा बच्चा हुँदाखेरि आइज सिङ्गल सिङ्गल भिडौँ कि त छैनस् कि म छैन, त्यस्तो।
म मेरो त छैन, मलाई त थाहा होइन होइन होइन, त्यस्तो कुरो कहाँ यहाँ राष्ट्रको कुरो भइरहेको छ, कहाँ व्यक्तिगत कुरोमा लाने, त्यो त्यस्तो केही होइन, त्यो हावा कुरा हो, त्यो केही होइन,
तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँले झुट बोल्नुभयो,
त्यो केही होइन,
तपाईँले फेरि पनि झुट बोल्नुभयो क्या?
त्यो
राजेशजी प्लिज सत्य बताइदिनुहोस् न, किन यो तपाईँहरूको बिचमा द्वन्द्व छ?
छैन छैन, मबाट छैन कुनै द्वन्द्व। तपाईँले जबरजस्ती बनाउनुहुन्छ भने के गर्नु?
जबरजस्ती कहाँ बनाएको हो?
तपाईँले मान्नु,
मैले जे कुरा सुनेको छु त्यो कुरा प्रश्न बनाइरहेको छु।
त्यो गलत सुन्नुभयो, तपाईँको कान चाहिँ उल्टो रहेछ क्या।
तपाईँले झुट बोल्नुभयो,
सत्य बोलेको राजेश खिम्दुङले
पक्का हो?
पक्का हो।
ओके, तपाईँले कति मत प्राप्त गर्नुभयो निर्वाचनमा?
खोइ कति मत आयो ठ्याक्कै चाहिँ थाहा छैन, तर दोस्रो पोजिसन चाहिँ हो।
दोस्रो पोजिसन हुनुहुन्छ।
हो
यतिखेर उदयपुरमा तपाईँहरूको एक खालको रजगज चलिरहेछ होइन त? अब मैले तपाईँलाई उदयपुरको कुरा छोडेर तपाईँलाई सोध्न पर्ने त त्यहाँका मिहिन प्रश्नहरू छन्, तर त्यो चाहिँ यो सम्पूर्ण मिडियामा म तपाईँलाई सोध्दिनँ।
हो हो हजुर
मैले तपाईँलाई अन्य अर्को अन्तर्वार्तामा म तपाईँलाई सोधौँला त्यहाँको घटना वस्तु स्थितिहरू, किनकि जतिजना यो अडियन्सहरू, जतिवटा मिडियाका अडियन्सहरू हुन्छ सबैलाई त्यो रिलेट हुँदैन।
हो हो हो
त्यो भएको कारणले मैले त्यो प्रश्नहरू चाहिँ स्किप गरेँ। राष्ट्रिय राजनीतिमा लिएर आउँछु।
हो ओके
तपाईँहरूको पार्टी अहिले पाँचौँ ठुलो दलको रूपमा संसदमा छ होइन, तर जनताले चाहिँ तपाईँलाई पहिलो दलले भन्दा बढी गरिदियोस् भन्ने अपेक्षा गरेको छ क्या।
हो
त्यो अपेक्षालाई तपाईँ कसरी मिट गर्नुहुन्छ?
हो गरिराखेको छ, सही बाटो देखाउँदैछ श्रम संस्कृति पार्टीले, गलत बाटो गलत कुराको विरोध गरिरहेको छ होइन। देशको स्वाधीनताको विषयमा, राष्ट्रियताको विषयमा, सिमानाको विषयमा होइन, यी कुराहरूको जुन सदनमा बुलन्द आवाज गरिरहेको छ। म त के भन्छु भने अहिले सरकारमा भएकोले भन्दा पनि ठुलो काम चाहिँ श्रम संस्कृति पार्टीले गरिरहेको छ। जुन आज श्रम संस्कृति पार्टीले जुन सदनमा उठाएको छ हाम्रा पार्टी अध्यक्षले, त्यो काम त्यसको विषयमा बोल्ने आँट साहस भने यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन, कसैले पनि गर्न सक्दैन, यिनीहरूसँग कुनै आँट र साहस पनि छैन।
बालेन शाहसँग छैन?
बालन शाह त बोल्दैन बोल्दैन, अनि के को कुरा गर्नु?
बालेन शाह प्रधानमन्त्री हुन् नि।
बालन शाह प्रधानमन्त्री हो, एमसीसी खारेज गरेर देखाओस् पहिलो कुरो।
राजेश खिम्दुङलाई सुन्नु न, सुन्नु,
दोस्रो कुरो हाम्रो अध्यक्षज्यूले राख्नु भएको दोस्रो कुरो भनेको नेपालको सिमाना चार किल्ला कहाँ कहाँ हो त होइन, संयुक्त राष्ट्रसङ्घमा गएर कन्फर्म गरेर आएर सेनालाई त्यो ठाउँमा सक्रिय गर भनेको छ। त्यो गर्न सक्छ? त्यो सक्ने काम भनेको कसले भन्दाखेरि त श्रम संस्कृति पार्टीले मात्रै सक्छ, अरूले सक्दैन है। अहिले त देखिहाल्नुभयो तपाईँहरूले हालत है, गृहमन्त्री भनाउँदाहरूको के के भनाउँदाहरूको खोइ अब कहाँ कहाँबाट अरे, खोइ पैसा कहाँ कहाँबाट ल्यायो अरे, के अरे, करोडौँको खोइ के के भन्छ है।
हुटी ट्याउले सागर थाम्छ होइन। इन्डिभिजुअल व्यक्ति, म it's me MK Chamling, म तपाईँलाई प्रश्न गर्दैछु, इन्डिभिजुअल्ली मैले सम्पत्ति कमाउनु अपराध हो र भने?
हो होइन होइन, कमाउनु पाउँछ,
मैले कुनै, सुन्नु न, कुनै कम्पनी एबिसी कम्पनीको, कुनै एबिसिडी कुनै कम्पनीको सेयर किन्नु मेरो अपराध हो?
ओ सेयर किन्नु सक्छ, होइन, राम्रो, तर मैले होइन, मैले यहाँ मेरो आय स्रोत, मेरो बाउले कमाएको, मेरो बाजेले कमाएको भनेर भन्नु सक्नुपर्छ नि त, किन नभनेको, देखाइदेऊ न है। त्यो कारणले गर्दाखेरि हो, थाहा छ अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँले कुनै भ्रष्टाचार गरेको छैन, सरकारको एक रुपियाँ पनि खाएको छैन, हो म मान्छु।
तपाईँले जोड्न थालेको चाहिँ 190 तोला होला होइन त?
अहिलेको मन्त्री प्रधानमन्त्री संसदहरू सब करोडपति छन्
प्रधानमन्त्रीलाई तपाईँले प्रश्न गर्नु खोजेको 190 तोलाको स्रोत चाहिँ के हो भन्ने भन्नु खोज्नु भयो होला।
होइन। 190 तोला भनेको धनी मनीहरूसँग हुन्छन्, त्यो ठुलो कुरो होइन।
तपाईँसँग कति तोला छ?
मसँग त एक तोला पनि छैन नि, गरिब मान्छेको कहाँबाट हुन्छ,
झुट बोल्नुभयो तपाईँले।
छैन।
तपाईँलाई जमिनदार भन्छन् धरानमा।
त्यो चाहिँ हावा कुरो हो है। मेरो एउटा घर छ त्यति नै हो, एउटा घर छ त्यति हो। अब यता उदयपुरतिर बाउले जोडिदिएको सम्पत्ति छ त्यति नै हो, अरू केही छैन। 3-4 बिघा जमिन छ त्यति नै, अरू केही होइन।
अनि तपाईँलाई जमिनदार भनिरहेछन् मान्छेहरूले,
भन्नुहोस् न, त्यो त राम्रो कुरो हो होइन र?
अनि तपाईँ आफूलाई गरिब भन्ने?
म त्यो गरिब त हो त, कहाँ धनी हुन्छ? धनीको त
जमिनदार राजेश खिम्दुङ चाहिँ धरानको जमिनदार हो भनिरहेछन् क्या मान्छेले।
होइन, जमिनदार भए राजेश खिम्दुङ त्यस्तो होइन क्या। जमिनदार मान्छेहरू, धनी मान्छेहरू पहिलो कुरो समाजसेवा गर्न चाहँदैनन्, देशमा परिवर्तन गर्न चाहँदैनन् होइन। उनीहरू आनन्दसँग घुम्छन्, खान्छन्। अब राजेश खिम्दुङ किन कराई कराई चिच्चाइ चिच्चाइ हिँड्छ भन्दाखेरि त राजेश खिम्दुङले त जनताको दुःख पीडा समस्या बुझेको छ क्या।
होइन, मैले नबुझेको चाहिँ कि राजेश सर सुन्नुहोस् न, मलाई थाहा छ कि राजेश सर तपाईँको एउटा सेन्टिमेन्टलाई नै म प्रश्न बनाएर तपाईँलाई प्रश्न गर्छु है। अनि तपाईँहरूले एउटा जाब हो त्यो, हिजो त्यो म नेपाल भन्ने, हामी नेपाल भन्ने एउटा संस्था चलाइरहेको केटो गृहमन्त्री बन्यो, उनी अहिले त शक्तिशाली मध्येका नेता हुन् नेपाली राजनीतिको यो जुन अहिले चलिरहेको उदयमान परिस्थितिको होइन।
हो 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 हो
सुदन गुरुङलाई तपाईँहरू जस्ता मान्छेहरूले किन खेद्या? प्रश्न यो हो क्या।
खेदेको होइन, उहाँलाई त हामी सम्मान गर्छौँ है।
तपाईँले दौडाएको दौडाइ कि 180को स्पिडमा खेद्दा खेद्दा 190 181 हुने बित्तिकै चिप्ल्यो, उनको पदै चिप्ल्यो।
तर के हो, उहाँलाई यस्तो हो होइन, उहाँहरूले विरोधीहरूले आरोप लगाइरहँदा उहाँहरूले छर्लङ्ग देखाइदिनु सक्नुपर्छ नि त है, छर्लङ्ग स्पष्टसँग देखाउन सक्नुपर्छ।
उहाँले देखाउनु भएन
अनि नदेखाउन नसकेर त राजीनामा दियो, नभए किन दिनु? त्यस्तो कमजोर बनेर हुन्छ?
यो।
सत्य कुरामा त अडिग हुनु पर्यो नि त, होइन?
जसरी तपाईँहरू यतिखेर यो नेपाली राजनीतिलाई आफ्नो एउटा उपस्थितिले परिवर्तन गराउन चाहिरहनु भएको छ, लागिरहनु भएको छ होइन, तर कतै न कतै तपाईँहरूको पनि एकाङ्गी शैली भएको हो कि पनि भन्छन् क्या मान्छेहरू।
हो,
तपाईँहरूले आफै मात्रै जान्ने, म मात्रै सक्ने, मभन्दा अर्को चाहिँ सत्य नै छैन, यो डाँडा छ त्यो डाँडादेखि उतापट्टि पनि अर्को डाँडा छ भन्ने सत्य चाहिँ तपाईँहरूले मान्दैन अरे क्या।
यस्तो के जनतालाई, सिधा सादा जनतालाई धोका दिनु हुँदैन। मान्छे हेर्दा त राम्रै देखिन्छ, तर उसको भित्री नियत के हो भनेर क्या, उसको भित्री नियत खराब छ भने त्यो मान्छेलाई राम्रो भन्यो भने सिधा सादा जनताले धोका खायो कि होइन? होइन, त्यस्तो काम गर्दैन क्या श्रम संस्कृति पार्टीले। त्यो के भन्छु भने अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरिरहेको छ, यो भन्दा 2 गुणा 3 गुणा राम्रो काम श्रम संस्कृति पार्टीले गर्छ है।
जे हो त्यो।
त्यो आँट र साहस, त्यो विश्वास राखेर हामी अगाडि बढिरहेका छौँ क्या। त्यही कारणले हामी यी सहकारी ठगहरूले चलाएको पार्टी है, यो के अरे मेन पावर चलाउने, सहकारी चलाउने है, त्यस्ताहरूलाई हामी ठिक भन्दैनौँ, सही भन्दैनौँ है, किनभने जनतालाई धोका दिनु हुँदैन।
राजस्व तिरेर बिजनेस गर्ने मान्छे चाहिँ राजनीतिमा आउनै नहुने हो।
होइन, बिजनेस त गर्नुपर्छ है।
कसैले यो कुनै ल फर्म कुनै फर्म चलायो, कर राज्यले तोकेको नीति नियमभित्र रहेर राजेश खिम्दुङले त्यसलाई नै फटाफट भनिदिने त यो त भएन।
एउटा सुन्नु सुन्नु सुन्नु, अहिलेको सभामुख सुन्नु सुन, एउटा सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, अहिले राष्ट्रिय पाउँछ पाउँछ हो, त्यो पाउँछ।
तपाईँको बिजनेस गर्नै नपाउने अब नेपाली जनताले भन्या, मेन पावर व्यवसाय चलाउनै नपाउने, सहकारी चलाउनै नपाउने राजेश सर।
सुन्नु न, एउटा सुन्नु, चलाउनु त पायो तर ठग्नु पाएन नि। अहिलेको सभामुख डिपी अर्याल हेर्नु त, उहाँ त जीबी राईलाई अध्यक्ष बनाएर आफू उपाध्यक्ष भएर सहकारीहरू चलाएको रहेछ नि त, होइन?
प्रमाण छ ठगेको।
अनि आफ्नै मेन पावर खोलेर मेन पावरले लाखौँ जनताको त ठगिराखेको छ नि, हरेक मेन पावरले ठगेको छ नेपाली जनतालाई, हरेक नेपालीलाई।
होइन, मेन पावरबाट सबै मेन पावर ठिक छन् भनेर हामीले मेन पावर व्यवसायीहरूको पक्ष पोषण गरे त होइन, तर मेन पावरले धेरै नेपाली नागरिकहरूलाई वैदेशिक रोजगारीमा रोजगारी दिएर तपाईँहरू जस्तै मान्छे नेताहरूले चढेर हिँड्ने गाडीको त्यो पेट्रोल किन्ने त्यो ट्याक्स वा कर वा राजस्व वा रेमिट्यान्स पठाइरहेको दृश्य चाहिँ तपाईँहरूले देख्नुहुन्न?
यस्तो हो, मेन पावर भनेको ठग दलालहरूलाई चलाउन दिने होइन क्या। मेन पावर भनेको सरकारले चलाउने हो, सरकारले गभर्मेन्ट टु गभर्मेन्ट पठाउने हो के। यदि एउटा जानु नेपाली जनतालाई विदेश पठाउन नसक्ने सरकार छ भने यस्ता नामर्द सरकारमा भोट दिएर पठाउने हामी नेपालीहरू कस्ता होलान्?
अब दोष त नेपाली जनतालाई लाउन थाल्नुभयो तपाईँले फेरि।
म के भन्छु भने जुन दिन श्रम संस्कृति पार्टी यो सरकारमा पुग्छ नि, त्यो दिन कुनै पनि मेन पावर हुँदैन, सब G2G हुन्छ, गभर्मेन्ट जान्छ, नेपाली जनताहरूको एक रुपियाँ खर्च लाग्दैन।
भनेपछि श्रम संस्कृति पार्टीले सरकार बनाउँदा चाहिँ अब दलालको काम पनि आफैले गर्छ भन्ने तपाईँको तर्क हो?
हो, दलाल हेर्नु, सरकार भएपछि दलाल होइन क्या है। सरकारले नियम कानुन अनुसार जनतालाई बाहिर पठाउने हो है। कर्मचारी थोर
G2G सुन्नुहोस् न, G2G भइरहेको काम भनेको साउथ कोरियालाई नेपाल सरकार र कोरियन सरकारले G2G गरेर काम गर्ने प्रयास गरेको छ। त्यही त एउटा काम त गर्न सकेको छैन तपाईँ, त्यो सबै संसारभरि चाहिँ G2G गर्छु भन्दा कहाँ हुन्छ त?
यस्तो हो, यिनीहरू नामर्दहरू हुन् क्या, त्यही कारणले यिनीहरू केही गर्न सक्दैन।
यिनीहरूको विकल्पमा
यो भनेको त सानो चुट्कीको काम हो के, केही होइन यो। यसो सोच्दाखेरि चाहिँ तपाईँहरूलाई महाभारत लागेको, तर यो केही होइन, सानो काम हो, सानो।
मैले तपाईँलाई व्यक्तिगत प्रश्न गर्छु है, अन्य अर्थ लाग्दैन भने सोधौँ।
हुन्छ, हो भन्नुहोस्, सोध्नु।
तपाईँ केही समय अगाडिसम्म हर्क साम्पाङको विरोध गरेर हिँड्नुहुन्थ्यो है, अहिले त फेरि
लु एउटा क्लिप मात्रै देखाइदिनुहोस् त, हर्क साम्पाङको विरोध गरेको कहाँ छ, एउटा क्लिप देखाउनुहोस् न।
हर्क साम्पाङको सुन्नु न, हर्क साम्पाङको त को कहाँबाट पाइप तान्दै थिए, तपाईँ चाहिँ के अरे भानुचोकमा बसेर माइकमा कराएर बसिरहनु भएको थियो।
त्यो त पीडितको पक्षमा हो। राजेश खिम्दुङ कहिले पनि ठुला बडा नेताको, ठुला बडा मानिसहरूको पक्षमा हुँदैन। राजेश खिम्दुङ जहिले पनि पीडितको पक्षमा हुन्छ। गरिब दुखी पीडित आवाजविहीनको आवाजको पक्षमा राजेश खिम्दुङ हुन्छ।
राजेश खिम्दुङले परिकल्पना गरेको समाज, त्यो यो प्रश्नमा छिर्नभन्दा अगाडि अर्को एकजना तपाईँका कार्यकर्ता, तपाईँको सहयोगी, जुन समय तपाईँ भानुचोकमा उभिँदाखेरि तपाईँसँगै हुन्थिन्, एकजना मोक्तान थरका एकजना चेली छिन्, तिनले तपाईँलाई कटाक्ष गरेर स्टेटस लेखेका थिइन् के यो प्रश्न बनाउनु पर्ने विषय त होइन, तर त्यो इर्दगिर्द त्यो सेरोफेरोमा घुमेर यो प्रश्न गरिरहेको भएर तपाईँले त्यो चेलीलाई किन बिर्स्या?
हजुर हजुर, ए होइन, यस्तो हो, त्यो हुन्छ नि त, कहिले बिर्सने कहिले सम्झने, त्यस्तो होइन नि।
तपाईँ स्वार्थी हो। हिजो राजेश खिम्दुङ एक्लै हुँदाखेरि भानुचोकमा पुरा टन्टलोपुरमा घाममा चाहिँ भानुचोकमा बसिराख्दै गर्दा राजेश खिम्दुङलाई ल दाइ एक ग्लास पानी खानुहोस् है भनेर एक बोतल पानी किनेर दिने चेलीलाई तपाईँ आज श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुने बित्तिकै चाहिँ चटक्कै बिर्सिने, माया मार्ने, बोल्नै बन्द गरिदिने,
त्यो तपाईँको गलत विचार हो। सुन्नु सुन्नु, त्यो तपाईँको गलत विचार हो।
उहाँ रोइरहनु भएको छ,
उहाँले राजेश खिम्दुङको लागि गरेको होइन, पीडितहरूको लागि गरेको हो, पीडितहरूको लागि गरेको।
उहाँ रिसाइरहनु भएको छ।
तपाईँले त्यो सोच्नु चाहिँ भ्रमपूर्ण कुरा हो।
अनि भनेपछि राजेश खिम्दुङहरूलाई नदी तर्यो डुङ्गा बिर्स्यो टाइप हो।
राजेश खिम्दुङको लागि होइन त्यो, त्यस्तो होइन। काम गर्दै जाँदाखेरि को को छोडिन्छन्, को को अगाडि बढ्छन्, त्यो आफ्नो ठाउँमा छ है।
भनेपछि युज एन्ड थ्रो, चुइङम जस्तै चबायो गुल्ले सक्यो थु गर्दै फाल्दैन
राजेश खिम्दुङले त्यस्तो युज एन्ड थ्रो होइन, पछाडि बस्दैन नि त राजेश खिम्दुङ, अगाडि बढेको बढेकै गर्छ। कि त्यही एकै ठाउँमा पर्खेर बसिराख्ने हो त राजेश खिम्दुङले?
होइन? सँगसँगै लिएर हिँड्नु पर्दैन त्यस्ता तपाईँका राम्रा समर्थकहरूलाई सँगसँगै लिएर हिँड्नु पर्दैन।
होइन, राम्रो समर्थक साथमै त छ त, को छोडिएको छ? मैले नआइज भनेको छुइनँ, तपाईँ अभियानमा नआउनुहोस् भनेको छुइनँ, सबै आइराखेको छ नि त। त्यो कारणले त्यो खालको जुन तपाईँहरूले विचार राखिदिनु हुँदैछ त्यो गलत हो। कोही पछाडि छैन, अगाडि,
खारेज गर्नुहुन्छ तपाईँ।
त्यो गलत हो।
हुन्छ, अब हामीले तपाईँलाई करिब अन्तिम पनि गर्न खोज्यौँ। आज तपाईँहरूको केन्द्रीय कमिटी चलिरहेको छ।
हजुर
केही केही विषयहरू छन् जुन विषयहरू चाहिँ म तपाईँसँग व्यक्तिगत रूपमा अन्य अन्तर्वार्तामा गर्नेछु।
हजुर,
आजको लागि यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।